प्रतिवेदन सार्वजनिक गर्दै आयोगका सदस्य श्यामकुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताएका छन्। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिइनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक दिनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षण पेसामा आउन् भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख रहेको श्रेष्ठले बताएका छन्।
सरकारले त्यो आयोगको रिपोर्ट नै बाहिर ननिकाल्नु, त्यसलाई बालुवाटारको तपाईँको चाहिँ दराजमा थन्क्याउनु, त्यो थन्क्याउँदा पनि हाम्रो एनसिएनले त्यो रिपोर्ट चाहियो भनेर सूचनाको हक अन्तर्गत माग्न जाँदाखेरि शिक्षा मन्त्रालयमा पनि छैन भनेर भन्नु, प्रधानमन्त्री कार्यालयमा पनि छैन भनेर भन्नु, बालुवाटारमा पनि छैन भनेर भन्नु भन्दाखेरि त यो रिपोर्ट कहाँ गयो?
12 कक्षा पास गरेका विद्यार्थी जो उच्च शिक्षामा जान चाहँदैनन् उनीहरूलाई न्यूनतम व्यावसायिक सिपले योग्य हुनुपर्ने गरी हरेक विद्यालय व्यावसायिक हुनुपर्ने बताएका छन्। उच्च शिक्षामा राजनीतिकरण हुने अवस्थालाई अन्त्य गर्नुपर्ने, प्रधानमन्त्री तथा शिक्षा मन्त्री पदाधिकारी हुने प्रणालीको अन्त्य हुनुपर्ने कुराहरू पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्वविद्यालयहरूलाई अनुसन्धानको केन्द्र बनाउनु पर्ने विषय पनि प्रतिवेदनमा समावेश भएको बताएका छन्।
अहिलेको यो विश्वविद्यालय शिक्षा पनि त्यति रिसर्च ओरिएन्टेड हुन सकिरहेको छैन। त्यसैले त्यसलाई पनि रिसर्च ओरिएन्टेड कसरी बनाउन सकिन्छ भन्ने कुरा छ। र शिक्षा भनेको औपचारिक रूपले मात्रै हुने होइन, अनौपचारिक रूपबाट पनि शिक्षालाई सञ्चालन गर्न सकिन्छ, त्यसलाई मजबुतीकरण गर्न सकिन्छ भन्ने कुरा विशेष गरी एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोललाई समेत मध्यनजर गरेर यी कुराहरू त्यहाँ हामीले समावेश गर्यौँ।
निजी विद्यालयले लिने शुल्क, शिक्षकलाई दिने तलब र उनीहरूको हिसाब नियमन हुनुपर्ने, नाफारहित हुनुपर्ने र 10 वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नु पर्ने कुरा प्रतिवेदनमा उल्लेख भएका कारणले पनि सरकारले प्रतिवेदन सार्वजनिक नगरेको आयोगका सदस्य डाक्टर विद्यानाथ कोइरालाले बताएका छन्।
नयाँ के त भन्यो भनेदेखि भेट्ने किसिमको कुरोकानी पनि भएन, त्यसले गर्दाखेरि पनि भइगयो भनेर भन्ने चाहिँ चुप लागेको हुनसक्छ। মানে विभिन्न कारणले यसलाई चाहिँ नि व्यवस्था गरेको हुनसक्छ। वा शिक्षा भनेको जागरुक बनायो भनेदेखि त फेरि चाहिँ बेकार नचाहिने कुरा हुन्छ। सरकारी स्कुल गतिलो भयो भने निजी विद्यालय चल्दैन, दाम खल्तीमा आउँदैन, राजनीति चल्दैन भन्ने किसिमको बाध्यताले होला। त्यसले विभिन्न किसिमको कारणले गर्दाखेरि रोकिया।
प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने भन्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताए, तर यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। आकस्मिक सिकाइ, अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिएका छन्। कोभिडका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि बताइएको छ।